कुनै पनि काम होस्, मेहनत नगरिकन पैसा आउँदैन।
लिअ कनि अथी करू।
अनि चन्दन पनि लिइहाले त्यहाँ पूजा गर्नको लागि। हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि स्वागत छ सम्झना युट्युब च्यानलमा। र म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म आज बिहानै बिहानैको भ्लग सुरुवात गर्दैछु। साथीहरू, सुतेर भर्खर उठेँ, अब जाँदैछु मुखसुख धुन्छु। अनि भाँडासाँडा त म राति नै माझिहाल्छु, मतलब धोइहाल्छु। अनि चुलो सुलो सबै निपेर पोतेर पुरै राति नै म उ गरिहाल्छु सबै थोक। अनि बिहान उठेर मुखसुख धुन्छु अनि म खाना पकाउँछु। र म अहिले जाँदैछु मुख धुनलाई। अनि आज खानासाना पकाएर, आज हाम्रो गाउँमा कलश यात्रा हुन्छ अनि मेला पनि लाग्छ 5 दिन। अनि मेला जान्छु। तर एउटा भब्रा मन्दिर छ कि देवीथानमा, आज म जान्छु नुहाउनलाई। मेरो बुढा आएपछि 10 बजेतिर आउनुहुन्छ, उता गएको छ घुम्नलाई, के गर्नलाई। अनि आउनुहुन्छ अनि लग्नुहुन्छ त्यहाँ भब्रा। अनि म हेराउँछु ल त्यहाँको मन्दिर अनि भब्रा। सोचेको थिएँ बिहानै बिहानै जान्छु 5 बजेतिर, तर सुतेर उठेँ 7 बजे। अनि के जानु अब गएपछि खाना पकाउन पनि लेट हुन्छ भनेर अब खानासाना पकाएर नै जान्छु भनेर सोचेँ कि। अनि खाना पकाएपछि अनि म जान्छु ल। अहिलेको लागि म अब जाँदैछु मुखसुख धुनलाई। म मुखसुख धोएर आएँ साथीहरू, अब म जाँदैछु खाना पकाउनलाई। र आज म पकाउँछु यो आलु अनि यो तोरीको साग। म जाँदैछु यो कलमा आलु धुनलाई। आलुलाई धुनुपर्छ नि त राम्रोसँग। आजभोलि नयाँ नयाँको आलुमा एकदम माटो लागेको हुन्छ। अनि धोएर यो पकाउँछु। नयाँ आलु खान एकदम मिठो लाग्छ कि साथीहरू। आलुको झोल कसलाई मिठो लाग्छ कमेन्ट गर्नुहोला। मलाई त एकदम मिठो लाग्छ नयाँ आलुको झोल खानलाई। मेरो खानासाना पाकेर रेडी भइसकेको छ साथीहरू। मेरो सासू ससुरा पनि खाइसक्नुभयो, तर हामीहरू अहिले खाँदिनँ। बिहान भनेको थिएँ नि जान्छु नुहाउन त्यहाँ देवीथान भब्रा, अनि जाँदैछु हेर्नु न लोटासोटा लिएर नुहाउन। अब त्यहाँ गएर हेराउँछु म त्यहाँको दृश्य नजारा ल। 2-3 मिनटमा पुगिहाल्छौँ हामीहरू। यो बाटो हिँड्नु न हौ, यो बाटो, यता बाटो।
हम कहै छी कथी बाइक अतै राखि दे, बुझले न, अनंग के लहा के घुम लै छियै, ओतै लऽ जाइ छियै बाइक से।
गेट चाहिँ उताबाट छ, तर हामीहरू यहाँ पोखरीमा नुहाउनु पर्छ भब्रामा, तर यो सर्टकट बाटोबाट जाँदैछु साथीहरू, र उता त्यो बाटोबाट निस्किन्छु हामीहरू। तर मन्दिर त जान्छु पूजा गर्नलाई, अनि यो बाटोबाट जाँदैछु सर्टकट बाटोबाट। मेन गेटबाट भिड थियो नि त एकदमै, त्यही भएर। हेर्नु न पुरै मान्छेहरू नुहाइरहेछ साथीहरू। नुहाउनु पनि पर्छ, एक सालमा त सालमा एकचोटि लाग्छ नि त यो मेला, त्यही भएर नुहाउनु पनि पर्छ। अनि हामीहरू पनि नुहाउन आएको छ। यहाँ मेरो बुढा जाँदै हुनुहुन्छ र मेरो सासू चाहिँ आउनु भएन, अनि लास्टको दिन आउनुहुन्छ मेरो सासू चाहिँ। अनि म र मेरो बुढा आएँ नुहाउन। अब नुहाउँछु, यसलाई नै भब्रा भन्छ। अनि उता उता मेला लाग्दैछ साथीहरू। ल अब म नुहाएर अनि भिडियो कन्टिन्यू गर्छु ल साथीहरू। त्यहाँ हेर्नु न, आज कलसा भर्ने दिन हो, आजबाट मेला लाग्न सुरु हुन्छ ल साथीहरू। म पुरै नुहाउँदैछु, डुब्की मार्दैछु साथीहरू। अनि यता मान्छेहरू पनि धेरै छ, कलसा भर्ने बालीहरू। अनि म पुरा डुब्की लगाएर पुरा स्नान ध्यान गर्दैछु साथीहरू, पुरा शुद्ध हुँदैछु। अनि भगवान्लाई पूजा गर्नुपर्छ, एकदम तातो पानी छ। अनि म नुहाइसकेँ, अब जाँदैछु जल लिनको लागि। अनि मन्दिर जान्छु जल लिएर, अनि जल लिन्छु। त्यहाँ खाने पानी भरिरहेछ ऊ त्यो मान्छेले, उता चाहिँ पानी निस्किन्छ तलबाट, त्यही भएर एकदम राम्रो सफा पानी। यता त नुहाउँछ मान्छेहरू, त्यही भएर अलि फोहोर फोहोर जस्तो जस्तो देखिरहेछ, तर एकदम सफा छ पानी।
अगरबत्ती कहाँ बारली?
अनि म मन्दिरतिर जाँदैछु साथीहरू। अब मन्दिर गएर पूजा गर्छु अनि जाँदैछु धराधर धराधर हिँड्दै, पुरै तुफानमा जाँदैछु हेर्नु न। अरू अरू मान्छेहरू पनि छ पूजा गर्ने बालीहरू। म पनि पूजा गर्छु। अनि म लाइटर लिएर जान बिर्सेको थिएँ, त्यही भएर त्यो नानीलाई सलाई मागिरहेको छु। अनि अब म र मेरो बुढोले आरती गर्छु। मेरो बुढो पनि आएको छ, सँगै दुवैजना आएको छ। आरती गरिरहेको छु साथीहरू। अब यो आरती गरेर जलसल चढाएर अनि उतातिर पनि मन्दिर छ कि साइडमा, त्यो मन्दिर पनि जान्छु, तर त्यहाँको भिडियो लिन पाउँछु कि पाउँदिनँ।
जल।
र जल चढाउँछु। जल चढाएँ साथीहरू। अब सबै थोक गरेर अब जाँदैछु म सिन्दुर लिनलाई। हेर्नु न, अहिले बिहानै मेला लागिसकेको छ, अनि साँझमा कति धेरै मेला लाग्छ बाफ्रे। म सिन्दुर लिँदैछु साथीहरू। त्यो नानीलाई सोधिरहेको छु रातो कलरको सिन्दुर छ कि छैन, अनि त्यो खोज्दैछ। फाइनल्ली भेटियो सिन्दुर रातो कलरको। तब त्यो नानीले खोज्दैछ, तबसम्म म यो रबर क्लिप हेर्नु न कति राम्रो राम्रो छ बाफ्रे। आज धेरै पैसा लिएर गएको थिएन साथीहरू, त्यही भएर म सिन्दुर मात्रै लिएँ। अब अर्को दिन पैसा लिएर जान्छु, मेला जान्छु अनि लिन्छु, के के लिन्छु सबै थोक लिन्छु, जुन जुन चिज मनपर्छ त्यो त्यो। आज सिन्दुर मात्रै लिएँ, तर फाइनली भेटियो यो रातो सिन्दुर, लिएँ।
साथीहरू, पूजा सुजा सबै थोक भइसक्यो, सिन्दुर तिन्दुर किनिसक्यो साथीहरू। अब जाँदैछु घर। अनि साँझमा मेला आउँछु, आज आउँछु आउँदिनँ तर थाहा छैन, र अर्को दिन चाहिँ आउँछु। अब मेला लाग्छ 5 दिन साथीहरू, 5 दिन मेला गर्नुपर्छ है त। अब म आफ्नो नन्दलाई पनि फोन गरेर बोलाउँछु मेला हेर्नको लागि। अब आउँछ कि आउँदैन, तर फोन गर्छु म आफ्नो नन्दलाई। अनि जाँदैछु हामी बुढाबुढी बाइकमा। अब घर पुगेर भिडियो कन्टिन्यू गर्छु ल, बाई बाई। हामीहरू घर पुगे साथीहरू। अब यो लुगा सुगा धोएर अनि सुक्न दिन्छु, खाना खाएर अब जाँदैछु, खाना खान्छु। बा एकदम दामी थियो कि मेला चाहिँ। अब म खाना खान्छु साथीहरू। 5 दिन त्यो मेला लाग्छ, 5 दिन जान्छु नुहाउन सायद, होइन बुढो?
हो।
5 दिन जान्छु नुहाउन। अहिले चाहिँ अब म खाना खान जाँदैछु। अब भात पस्केर दिन्छु बुढालाई पनि र म आफ्नो लागि पनि भात पस्किन्छु अनि खान्छु। त्यसपछि म भिडियो कन्टिन्यू गर्छु साथीहरू। र आज म खानासाना खाएर मोबाइल लिन जान्छु, होइन? हो कि नै?
नहीं दे भैया।
कति हो?
मिर्चा।
खाना खाँदाखेरि पनि चेन छैन, यो दे त्यो दे, मेरो बुढाले मलाई हैरान गरिदिन्छ क्या। मेरो सासूले पुरै खुर्सानी ल्याएको छ अनि खुर्सानी मागिरहेछ। खाँदैछु साथीहरू। भाँडासाँडा धोएर राखिसके साथीहरू। उता लुगा सुगा धोएर सुक्न दिइसकेको छु। अनि यो सुकेको लुगालाई राख्छु। हिजो नै धोएर सुक्न दिएको थिएँ, अनि यो लुगा सुकिहालेको छ, यसलाई राख्छु। अब एकछिन आराम गर्छु साथीहरू। अनि यहाँ मेरो बुढा सुतिसकेको छ। अब म पनि एकछिन सुत्छु, आराम गर्छु अनि जान्छु लाहान बजार सायद। मेरो बुढाको मोबाइल बिग्रिसकेको छ अनि त्यो मोबाइल लिनुहुन्छ। अब कुन मोबाइल लिनुहुन्छ त्यो थाहा छैन, अब पसल गएपछि अनि थाहा हुन्छ। अहिलेको लागि बाई। अब सुत्छु म एकछिन ल साथीहरू। आराम पनि गर्नु दिनु भएन, के भन्नु साथीहरू। मेरो बुढो मतलब सुतेको थिएन र जागेकै थियो।
अनि भन्नुभयो हिँड भनेर, आराम नगर्नु, फेरि मलाई साँझ ड्युटी जानुपर्छ, किनभने मेरो बुढा चाहिँ नगरपालिकामा नगर प्रहरी नगरपाले हुनुहुन्छ अनि ड्युटी जानुपर्छ र उहाँको ड्युटी साँझ र बिहानको छ। एक हप्ता नाइट, एक हप्ता डे अनि एक हप्ता साँझ र बिहानको ड्युटी हुन्छ। त मेरो बुढाको यो हप्तामा साँझ बिहानको ड्युटी छ। अनि मेरो बुढाले भन्नुभयो नसुत, हिँड, आराम नगर, पहिला मोबाइल किनेर ल्याउँछु। त्यही भएर अब जाँदैछु रेडी सेडी भएर। अब लाहान गएपछि अनि भिडियो कन्टिन्यू गर्छु ल साथीहरू, जाँदैछु। लाहान बजार पुगिसके साथीहरू, अब जाँदैछु मोबाइल पसल, गणपति मोबाइल पसल। ऊ त्यहाँ मेरो बुढा गइसक्नु भएको छ, हतार हतार गरेर जाँदैछ।
मोबाइल।
मोबाइल हेर्दै हुनुहुन्छ, अब कुन मोबाइल लिनुहुन्छ त्यो थाहा छैन साथीहरू। आइफोन 12 बन्द भइसकेको छ भनिरहेछ, अब खै। मोबाइल लिइसके साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। र अब म जाँदैछु घर। घर होइन, पहिला जान्छु त्यहाँ कम्प्युटर सेन्टर कि त्यो लिनको लागि सर्टिफिकेट, अनि लुगा पसल पनि जान्छु, मन पर्यो भने लिन्छु। कम्प्युटर सेन्टर पनि खुलेको छ कि छैन, किनभने त्यो कम्प्युटर सेन्टरवाला खालि बन्दै राख्नुहुन्छ के। पहिला त खुल्थ्यो कि सधैँ खुल्थ्यो, तर आजभोलि खै के भएको छ। अस्ति पनि गएको थिएँ लिनलाई सर्टिफिकेट, तर बन्द थियो। अनि आज फेरि जाँदैछु साथीहरू, र म मोबाइल लिइसकेको छु। र कुन मोबाइल लिएको छु म पछि हेराउँछु तपाईँहरूलाई घर गएर ल। त्यहाँ मेरो बुढा हेर्नु न, नयाँ मोबाइलले बा पुरै सेल्फी लिइराख्नु भएको छ। तर मोबाइलको प्राइस धेरै महँगो भयो साथीहरू, कति 60, 65, 70 भन्दा माथि छ र 85 भन्दा तलको मोबाइल लिएको छु साथीहरू। Bye bye. Computer centre जाँदैछु, खुलेको छ आज, तर बनाइदिएको छ कि छैन साथीहरू त्यो सोध्छु। कति बेला मुख देखा न, लाजै छ, बना नै दिन्छु यहाँ। आइ मामा तोहर कते बेपत्ता भए गेल छै? आ हम ओहे दिन आयल छलियै। आँय मुँह नै लै छियो। यहाँ हेर्नु न साथीहरू, यहाँ सरको भन्जा हुनुहुन्छ कि एक नम्बरको फटाहा छ। अस्ति पनि आएको थिएँ म, अहिलेसम्म बनाइदिएको छैन, बनाइदिएको छैन। कस्तो यार, मलाई यति न रिस उठेको छ नि, कति दिनदेखि म यहाँबाट फर्किरहेको छु। छ्या। घर आउँदाखेरि यहाँ धनगढी बजार पनि आएको छु साथीहरू। आज हटिया लागेको छ। मेरो सासूले भन्नुभएको थियो झिग्नीको फर अनि के भन्छ मुसमारा दबाई लिएर आउनु अरे, त्यही भएर म लिन आएको छु साथीहरू। अनि यहाँ सागसब्जी पनि लिन्छु। त्यसपछि मेरो बुढाले घडी हेर्न जाँदै हुनुहुन्छ, घडी पनि लिनुहुन्छ। त्यहाँ मोबाइल पसलमा घडी थियो कि स्मार्ट वाच थियो मात्रै, 3-4 हजार वाला थियो, तर मसँग त्यति बजेट छैन। अनि म सस्तैवाला लिन्छु, 400-500 वाला भन्नुभयो मेरो बुढाले। अनि धनगढी बजार त्यहाँ बिर्सिहालेँ कि त्यहाँबाट निस्किएपछि, नत्र त्यही लिन्थेँ लाहान बजारमै। अब यहाँ लिन्छु धनगढी बजारमा। राम्रो लाग्छ भने लिन्छ, लागेन भने लिँदैन। हेर्नु न कति बा धेरै हटिया लाग्छ धनगढी बजार। अब त्यो घडी पसल गएर अनि भिडियो कन्टिन्यू गर्छु साथीहरू। हटिया सटिया पुरा गरेर अनि भिडियो कन्टिन्यू गर्छु साथीहरू घर गएपछि ल। अब कुन घडी लिनुहुन्छ त्यो त मलाई थाहा छैन, म मनपर्छ भने लिन्छ, मन पर्दैन भने लिँदैन। मेरो सासूले भन्नुभएको थियो झिग्नीको बिया लिएर आउनु अनि मुसमारा दबाई लिएर आउनलाई, अनि त्यही लिन आएको छु। अनि चन्दन पनि लिइहालेँ त्यहाँ पूजा गर्नको लागि।
हर दिनका देलह हो?
हाँ, 20-20 रुपया।
कहलिए 15-15 के त देलकै 20-20 के। 15-15 के त 100 रुपया हेतौ। सबै थोक लिएर अब घर जाँदैछु साथीहरू। तर घडी पसल यहाँ छैन अरे, राम्रो राम्रो खालको लिनु भएन। घर पुगेको छुइनँ, बाटोमा छु यहाँ, तर घर नजिक आइसकेको छु साथीहरू। 5 मिनटमा घर पुग्छु। यहाँ स्कुलनिर छु। यहाँ हेर्न सक्नुहुन्छ तिनकोनी गाउँको स्कुल र यो भाइरल चटपटी पसलवालाको अङ्कल, भाइरल चटपटीवाला अङ्कलको पसल आएको छु चटपटी खानलाई। तपाईँहरू पनि आउनुहोला। यहाँ मेरो गाउँको वरिपरिको मान्छेहरू, तिनकोनी गाउँको होइन बुढो?
हमरा त तू लाजो बना
के को लाज? मेरो बुढालाई लाज लाग्छ रे म भ्लग बनाउँदा। हेर्नु न कसरी लजाउनुहुन्छ बा।
हेलो गाइज, सब्सक्राइब सोमिया चौधरीलाई, सम्झना चौधरीलाई।
म घर पुगेँ साथीहरू, अनि घर पुगेर म चटपटी खाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ चटपटे, हेर्नु न कस्तो उजर धो धो चटपटे छ, तर मिठो छ। अनि मेरो बुढा खाएर अफिस गइसक्नुभयो। अब म पनि यो चटपटी खाएर आँगन साँगनमा झाडु लगाउँछु, सफा गर्छु, अनि साँझको खाना पकाउँछु। आज साँझको खानामा कुन तरकारी पकाउँछु साथीहरू त्यो मलाई थाहा छैन। अनि के भन्छ, सायद मेरो सासूले ल्याइदिएको छ, हिजो नै ल्याइदिनु भयो। हिजो यहाँ जिरो माइल हटिया थियो मेरो गाउँको, अनि ल्याइदिएको छ शोभा अनि मेथी ल्याइदिनु भएको छ। अनि शोभा र मेथीलाई सँगै भुजुवा गर्छु, अनि आलु र बैगन पकाउँछु सँगै। अब म खाँदैछु ल साथीहरू, अब राति म भिडियो कन्टिन्यू गर्छु खानासाना पकाइसकेपछि। ल मेरो भात पाक्यो साथीहरू। यता राईको भुजुवा, शोभा र मेथी दिएर राईको भुजुवा गरेको छु। यता छ आलुको झोल। अब सासू र ससुरालाई भात पस्केर दिन्छु साथीहरू, अनि म खान्छु। अनि मेरो बुढा आउनुहुन्छ ड्युटीबाट, अनि मेरो बुढा खानुहुन्छ। त्यसपछि भिडियोमा कन्टिन्यू गर्छु। म अहिले खाना खाँदैछु साथीहरू। मेरो सासू ससुराले 7 बजे खानुभयो, अनि मेरो बुढा थाहा छ कति बजे आउनुभयो अफिसबाट? 8:30 बजे। के भन्नु, रक्सी खाँदै थियो अरे। 7 बजे छुट्टी भयो, अनि केटाहरू भेटेर रक्सी खाँदै थियो अरे। यस्तो पनि यसको लागि म वेट गरेर बसिरहेको थिएँ कति बेला आउँछ भनेर। पुरै भात सेराई खोखाइ हालेको छ, हेर्नु न। खाँदैछु। खानासाना खाइसके साथीहरू, अनि हेर्नु न खाना खाएर कसरी उल्टेको छ असरुवा भैँस जस्तो। अनि आज चाहिँ खानासाना खाइसकेँ, तर भाँडा बर्तन धोएन साथीहरू, किनभने 9 बजिसकेको छ। अब राति के धुनु होइन, अब भोलि नै धुन्छु बिहान, नत्र म सधैँ राति नै धुन्छु। चुलो सुलो सबै थोक राति नै म निपेर पोछेर राख्छु, भाँडा पनि राति नै धुन्छु सधैँ। यस्तो कुनै कुनै दिन धुँदिनँ, नत्र सधैँ म राति नै धुन्छु साथीहरू। तर आज म धुँदिनँ किनभने 9 बजिसकेको छ र मलाई निन्द्रा पनि लागिरहेछ। आज धेरै थकान भयो नि त यताउता कुदेर, अनि मेरो जिउ पुरै गलेको छ। अनि आज म धुँदिनँ। र तपाईँहरू सोच्दै हुनुहुन्छ कि कुन मोबाइल लियो यसले। म मोबाइल तपाईँहरूलाई हेराउने छु साथीहरू। ल अब अनबक्सिङ भन्छ के भन्छ त्यो गर्न जाँदैछु। मोबाइल चाहिँ उतै खोल्नुभयो मोबाइल पसलवाला दाइले, तर हामीहरूले चलाएको छैन। अब चलाउँछु र हेराउँछु पनि। ल म यो V60 mobile लिएको छु साथीहरू, भिभोको। अनि म तपाईँहरूलाई यो खोलेर हेराउँछु। यसको यो हो, यो माथिको हो। अनि मोबाइल चाहिँ यता छ गाइज।
यो मोबाइल भयो मेरो। अनि यसको पछाडिको लुक्स चाहिँ यस्तो छ, भिभो हो। अनि अगाडि यस्तो। यो मोबाइलको प्राइस 70,000 भन्दा माथि अनि 75,000 भन्दा तलको मोबाइल लिएँ साथीहरू, किनभने मेरो बुढालाई बढी बजेट थिएन, क्यास पनि हुनु पर्यो नि, हैन साथीहरू? अनि नर्मलै लिएँ, धेरै महँगो पनि छैन गाइज। अब म कमाउँछु अनि लिन्छु। आइफोन लिन मन थियो कि आइफोन 12, तर त्यो मोबाइल लिएन साथीहरू, किनभने त्यो मोबाइलमा चार्ज टिक्दैन, अनि त्यही भएर नलिएको, नत्र आइफोनै लिन्थेँ 45-50 हजार वाला। अनि लास्टमा यो लिएको साथीहरू, यो मलाई मन पर्यो, त्यही भएर।
र यो मोबाइल लिएर म धेरै खुसी छु साथीहरू, I am happy.
धेरै मेहनतले मेरो बुढाले यो मोबाइल किनिदिनु भयो साथीहरू, धेरै मेहनत गर्नुभयो। पैसा कमाउनलाई त सबैलाई मेहनत नै गर्नुपर्छ, हैन साथीहरू? कुनै पनि काम होस्, मेहनत नगरिकन पैसा आउँदैन। चाहे कुली लेबर होस्, चाहे राजमिस्त्री होस्, चाहे किसान होस्, किसानलाई त झन् बढी मेहनत गर्नुपर्छ यत्रो घाममा, बाप रे बाप। चाहे जागिरवाला होस्, कोही पनि मान्छे होस्, सबैलाई मेहनत गर्नुपर्छ। अनि मेहनतको फल मिठा हुन्छ साथीहरू। र मेरो बुढाको पनि मेहनतको फल मिठा भयो र मलाई यो मोबाइल किनिदिनु भयो मेरो लागि स्पेसल। मेरो बुढाले यो गिफ्ट दिनुभयो साथीहरू, भिभो 16, 16 होइन, भिभो 60 यार, बिर्सिहालेँ साथीहरू, भिभो 60। यहाँ हेर्न सक्नुहुन्छ, कसरी हेर हौ, भिभो 60। हस् त, bye bye, love you all. र म भ्लग यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। म त मोबाइल सोबाइल पनि हेराइसकेँ तपाईँहरूलाई, र म भ्लग यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। अब सबैजनालाई गुड नाइट। अनि सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया साथ नेक्स्ट डे नेक्स्ट भ्लगमा। हस् त, bye bye, love you all. अब भोलि भेटौँला। लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू।